धादिङको नीलकण्ठ नगरपालिका र बेनीघाट राेराङ गाउँपालिका देशकै उत्कृष्ट स्थानीय तह बनेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सार्वजनिक गरेको स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिजाको नतिजा अनुसार नीलकण्ठ नगरपालिका समग्र देशकै सर्वोत्कृष्ट र बेनीघाट राेराङ गाउँपालिकाहरूमध्येबाट उत्कृष्ट पालिका बनेको हो।
हार्दिक बधाई दिन चाहन्छौँ। बेनीघाट राेराङ गाउँपालिकाको अध्यक्षज्यू लगायतको टिमलाई हार्दिक बधाई।
सामान्य प्रशासन मन्त्रालयले शुक्रबार मन्त्रालयमा आयोजित एक समारोहबीच नीलकण्ठ नगरपालिका र बेनीघाट राेराङ गाउँपालिकासहित देशैभरिबाट उत्कृष्ट 6 स्थानीय तहहरूलाई सम्मानित गरेको छ। राष्ट्रिय स्तरमा उच्चतम अङ्क हासिल गर्ने गाउँपालिका तथा नगरपालिकालाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेको उपस्थितिमा सम्मानित गरेको हो। नीलकण्ठ नगरपालिका 93.75% सहित समग्र देशकै उत्कृष्ट पालिका बनेको हो। नगरपालिकाहरूमध्ये चितवनको खैराहानी नगरपालिका 92.75% सहित दोस्रो र रूपन्देहीको तिलोत्तमा नगरपालिका 91.25% सहित तेस्रो बनेको छ। नीलकण्ठ नगरपालिका यसअघि पनि देशकै उत्कृष्ट पालिका बनेको थियो। त्यसैगरी गाउँपालिकाहरूमध्येबाट धादिङको बेनीघाट राेराङ गाउँपालिका 91.75% सहित पहिलो, गुल्मीको रुरु क्षेत्र गाउँपालिका 90.00% सहित दोस्रो र स्याङ्जाको अर्जुन चौतारी गाउँपालिका 88.75% सहित तेस्रो उत्कृष्ट गाउँपालिका बनेको छ। गाउँपालिका र नगरपालिकाको कार्यप्रक्रिया र उपलब्धिको लेखाजोखा गरी शासकीय प्रक्रिया र विकास व्यवस्थापनमा गर्नुपर्ने सुधारका क्षेत्रहरू पहिचान गर्ने, आवधिक समीक्षाको आधार प्राप्त गर्ने र स्थानीय सरकारबीच स्वस्थ प्रतिस्पर्धाको भावना जागृत गराउने उद्देश्यले संस्थागत स्वमूल्याङ्कनको विधि अपनाइएको मन्त्रालयले जनाएको छ। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनको आर्थिक वर्ष 2080-81 को नतिजा अनुसार उत्कृष्ट बनेका पालिकाहरूलाई सम्मानित गरेको हो। गुणस्तर परीक्षण पश्चात कायम भएको स्वमूल्याङ्कनको अन्तिम नतिजा सार्वजनिक गरी राष्ट्रिय स्तरमा उच्चतम अङ्क हासिल गर्ने गाउँपालिका तथा नगरपालिकालाई सम्मानित गरेको हो। कार्यक्रममा बोल्दै नीलकण्ठ नगरपालिकाका मेयर भीमप्रसाद ढुङ्गानाले उत्कृष्ट बनेको पालिकालाई कदरपत्र र दोसल्लाबाट मात्रै सम्मानित गरेको भन्दै दुखेसो पोखे।
हामीलाई के जोडिएको छ त? उत्कृष्ट त भयौँ, हामीलाई भोलि आर्थिक रूपमा कहाँ कहाँ के के जोडिन्छ भन्ने प्रश्न आयो। साथीहरूलाई म अनुरोध गर्छु, त्यो जोड्दा चाहिँ राम्रो हो। उत्कृष्ट भएपछि यति पाइँदो रहेछ, यस्तो हुँदो रहेछ, त्यस कारणले हुँ भनेर 753कै जनप्रतिनिधि साथीहरूलाई एउटा इगोको भावना आउँछ, धेरै रिजल्टहरू राम्रो आउँछ। तथापि पनि यो सबैभन्दा आत्मसम्मान हो।
मेयर ढुङ्गानाले उत्कृष्ट बनेका स्थानीय तहलाई केही योजना, कार्यक्रम तथा बजेटको पनि व्यवस्था गर्नुपर्ने धारणा राखे। नेपाल नगरपालिका सङ्घका अध्यक्ष समेत रहेका मेयर ढुङ्गानाले संविधानले 3 तहको सरकारको परिकल्पना गरेको भए पनि स्थानीय सरकारलाई स्थानीय तह भनेर सम्बोधन गरेको भन्दै गुनासो पोखे।
हामीले स्थानीय सरकार सञ्चालन ऐन 2074 बनायौँ। आजै एउटा कुरो निर्णय गरौँ, स्थानीय तह सञ्चालन ऐन 2074 नबनाएर स्थानीय सरकार सञ्चालन ऐन 2074 किन बनायो? किनभने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र संविधान त तिनवटा सरकार भनिसकेपछि यहाँ लेख्ने हरेक शब्द शब्दमा स्थानीय तह भन्नुपर्ने चाहिँ के कारण हो? हामी सरकारको रूपमा यसलाई भनेर लेख्न सक्ने कि नसक्ने? संविधानकै वित्तीय आयोगको काम कर्तव्य र अधिकारको 251 को मासेडी 9 हेर्नुहुन्छ भनेदेखि त्यहाँ स्थानीय सरकार भनिएको छ। त्यसैले मान्य मन्त्रीज्यू, सचिवज्यू पनि हुनुहुन्छ भनेदेखि कि स्थानीय तह सञ्चालन ऐन 2074 राखौँ, त्यो परिवर्तन गरौँ, त्यसले संविधानलाई च्यालेन्ज पुग्छ कि पुग्दैन? होइन भनेदेखि स्थानीय सरकार सञ्चालन ऐन उता लेखिएको छ, संविधानको 251 को मासेडी 9मा वित्तीय आयोग काम कर्तव्य र अधिकारमा लेखिएको छ, तिनवटा सरकार छ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भनेदेखि तह भन्ने शब्द आजकै मितिबाट हटाउन सम्भवतः मन्त्रीज्यूले घोषणा गर्नुहुनेछ, त्यो मेरो विश्वासमा म छु।
कार्यक्रममा बोल्दै बेनीघाट राेराङ गाउँपालिकाका अध्यक्ष कृष्णबहादुर थपलिया विवेकले थुप्रै चुनौतीहरूबीच गाउँपालिकाले उत्कृष्ट कार्य सम्पादन गर्न सम्भव भएको बताए।
विशेष गरिकन हामी जनप्रतिनिधि भन्दा पनि यो यति राम्रो कामको निमित्त चाहिँ मुख्य कुरा चाहिँ राष्ट्र सेवक कर्मचारी साथीहरूकै विशेष हात हुन्छ। मेरो गाउँपालिकाका हाकिम साहब, विभिन्न शाखा प्रमुख चाहिँ साथीहरूले दिनरात आफ्नो कामलाई अत्यन्तै राम्रो ढङ्गबाट काम गर्नु हो। त्यस कारणले गर्दाखेरिमा यो अवस्था आइपुगेका छौँ। हामी जनताको कामप्रति सधैँभरि उत्तरदायी हुन्छौँ। हामीले मुख्य कुरा चाहिँ अगाडिपट्टि हामीले देख्ने भनेको चाहिँ बेनीघाट राेराङमा जाने जनप्रतिनिधि र कर्मचारीले देख्ने भनेको चाहिँ जनता हो र जनताको सबै कामहरू पुरा गर्नुपर्छ भन्ने लाग्छ।
अध्यक्ष थपलियाले सबै स्थानीय तहहरूलाई एउटै मापदण्ड अनुसार मूल्याङ्कन गर्नु उचित नहुने, स्रोत तथा साधनको उपलब्धता, भूगोल, समुदायको चेतनाको स्तर लगायत थुप्रै कुराहरूले फरक पार्ने हुनाले सबै स्थानीय तहलाई एउटै तुलोमा जोख्न नहुने धारणा राखे।
काठमाडौँको सिंहदरबारबाट स्थानीय तहलाई हेर्ने दृष्टिकोण फरक हुनुपर्छ। धादिङको मेयर साहब हुनुहुन्छ भीमढुङ्गाना दाई, भीम दाईको नगरपालिकालाई यहाँबाट गर्ने मूल्याङ्कन र बेनीघाट राेराङ त्यही धादिङको बेनीघाट गाउँपालिकालाई यहाँबाट हेर्ने मूल्याङ्कन चाहिँ फरक भइजानुपर्छ। त्यहाँको भौगोलिक अवस्था, त्यहाँको जनताको अवस्था, त्यहाँका मान्छेहरूको चाहिँ कुन अवस्था छ भनेर सोचिनुपर्छ होला। काठमाडौँको महानगरलाई हेर्ने दृष्टिकोण र डोल्पालाई हेर्ने तपाईँको चाहिँ नाप्ने त्यो चाहिँ सूचाङ्क चाहिँ फरक हुनुपर्छ होला जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा यो सूचाङ्क बनाउने साथीहरूलाई मेरो अनुरोध छ, मिलेसम्म अझ मिल्छ भने, किनभने डोल्पाले काठमाडौँसँग प्रतिस्पर्धा गर्न सक्दैन, रोल्पाले दाङसँग प्रतिस्पर्धा गर्न सक्दैन, म त भन्छु बेनीघाटले नीलकण्ठसँग प्रतिस्पर्धा गर्न सक्दैन, तर पनि हामी कोसिसरत त छौँ। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो कुरालाई चाहिँ माथि बस्ने, विभागमा बस्ने, मन्त्रालयमा जिम्मा लिने साथीहरूले विशेष ध्यान दिनु जरुरत छ।
कठिन परिस्थितिका बावजुद पनि जनप्रतिनिधि र कर्मचारीहरूको सामूहिक प्रयासमा पालिकामा सुशासन कायम गर्न र उत्कृष्ट कार्य सम्पादन गर्न सम्भव भएको अध्यक्ष थपलियाले बताए। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले स्थानीय सरकारका मागहरूलाई सम्बोधन गर्न सङ्घीय सरकार तयार रहेको बताइन्। मन्त्री न्यौपानेले संविधानले तीन तहको सरकारको परिकल्पना गरेको हुनाले सबै तहको सरकार स्वायत्त हुने तर एक अर्काबीच समन्वय र सहकार्य भने जरुरी रहेको बताइन्। संविधान संशोधन गरेर भए पनि स्थानीय तहलाई थप सशक्त र अधिकार सम्पन्न गराउन आफूले भूमिका खेल्ने वचन दिइन्।
यस नतिजाबाट सम्मानित हुनुभएका, उत्कृष्ट नतिजा ल्याउनुभएका, राम्रो नतिजा ल्याउनुभएका नगरपालिकाका प्रमुख एवं सम्पूर्ण परिवार र गाउँपालिकाका अध्यक्ष एवं सबै परिवारलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यहाँहरूले जे नतिजा हासिल गर्नुभएको छ, आगामी दिनमा अझ उत्कृष्ट नतिजा हासिल गर्न सक्नुहोस्, म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मूल्याङ्कनले अझ बढी कार्य सम्पादनमा हौसला थप्छ, अझ बढी प्रोत्साहित गर्छ। त्यसैले गर्दाखेरि आज जुन मूल्याङ्कन भएको छ, यहाँहरूले अझ बढी अङ्क कसरी प्राप्त गर्ने, अझ कार्य सम्पादनमा उत्कृष्ट कसरी हुने, सो मूल्याङ्कनमा कसरी उत्कृष्ट हस्ता हासिल गर्न सकिन्छ भन्ने विषयमा यहाँहरू अझ उत्सुक भएर जान सक्नुहोस्। स्थानीय तह यहाँहरूले भन्नुभयो, प्रश्न गर्नुभयो, स्थानीय तह कि सरकार? वास्तवमा तीन तहको सरकार नै हो, हाम्रा बुझाइमा फरक छैन। सङ्घीयतामा जानुको मकसद पनि तीन तहको सरकार भनेरै को निर्माण गर्ने, स्थापना गर्ने र त्यही अनुसार जनतालाई सेवा गर्ने भनेर नै सङ्घीयतामा गएको हो। तर अलिकति संविधान लेख्ने बेलामा स्थानीय तह भनेर संविधानमा जसरी ठाउँ ठाउँमा स्थानीय तह भनेर भनिएको छ, अहिले संविधानको संशोधन गर्ने भनेर बहस पनि चलिरहेको छ र संविधानको संशोधन गर्ने दिशातिर मुलुक अगाडि बढ्नेछ र त्यतिखेर चाहिँ स्थानीय सरकार लेख्नका निम्ति हामी सबैले आफ्नो ठाउँबाट बहस गर्नेछौँ। संविधान संशोधन गर्दाखेरि त्यसलाई सम्बोधन हुनेछ।